नमस्कार, पैसाको कुरामा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी मार्जिन लेन्डिङ अथवा सेयर लोन यसको बारेमा विस्तृत कुराहरू गर्न गइरहेका छौँ। यो कसरी लिन सकिन्छ, प्रावधानहरू के के छन्, यी सबै कुराहरूलाई हामी समेट्ने प्रयत्न गर्नेछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला। सर्वप्रथम सेयर कर्जाको प्रकार बुझौँ। यो बेसिकली दुई किसिमको हुन्छ, एउटा चाहिँ लोन एगेन्स्ट सेयर्स, एउटा margin lending. Loan against shares भनेको चाहिँ के हो भने हामीले आफूसँग भएको सेयर धितो राखेर लोन लिने प्रक्रियालाई बुझ्नुपर्छ। यसको लागि तपाईँसँग पहिले केही सेयर हुनु जरुरी छ र त्यो सेयर तपाईँले ब्याङ्क तथा वित्तीय संस्थामा गएर धितो राख्ने, तपाईँले त्यसबाट कति लिमिट पाउनुहुन्छ त्यो एसेसमेन्ट गरेर ब्याङ्कले तपाईँलाई एउटा लिमिट उपलब्ध गराउँछ र त्यो पैसा तपाईँको फ्री हुन्छ। त्यो पैसाले के गर्न सक्नुहुन्छ त आफूलाई मन लागेको स्टकमा लगानी गर्न सक्नुहुन्छ। तर मार्जिन लेन्डिङ भनेको चाहिँ फेरि नितान्त फरक हो। मार्जिन भनेको चाहिँ तपाईँले मार्जिन मात्रै पैसा बुझाउनुहुन्छ अथवा मार्जिन सेयर मात्रै दिनुहुन्छ ब्याङ्कलाई। तपाईँलाई 100 रुपियाँको सेयर किन्नु छ भने तपाईँको 30 रुपियाँ मार्जिन भयो, 70 रुपियाँ ब्याङ्कले तपाईँलाई उपलब्ध गराउने भयो भने यदि तपाईँले 30% बराबरको सेयर अथवा नगद ब्याङ्कलाई उपलब्ध गराउनु भयो भने एज अ मार्जिन उसले त्यो कुरालाई मेन्टेन गर्छ र 70% तपाईँलाई दिन्छ। भनेपछि टोटल पैसा भयो 100 रुपियाँ जुन सेयरमा लगानी गर्न सकिन्छ र त्यो सेयर नै के हुन्छ त ब्याङ्कमा धितो पनि बसिरहेको अवस्था हुन्छ। र तपाईँले यसको रिभर्स लोन चुक्ता गर्नु पर्यो भने त्यही सेयर चाहिँ ब्याङ्कलाई रिक्वेस्ट दिएर तपाईँले बेच्न सक्नुहुन्छ र बेचिसके पछाडि त्यही पैसाबाट तपाईँको लोन पनि के हुन्छ त चुक्ता हुन्छ। अब यो लोन कहाँ पाइन्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँले यो लोन सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले धितोपत्र दलाल कम्पनीहरूलाई पनि लाइसेन्स दिएर मार्जिन ट्रेडिङलाई प्रमोट गर्नको लागि सुरु गरेको छ। यसमा सेभेनबाट सबै कार्यविधिहरू नआइसकेको हुनाले मैले अहिलेसम्म कुनै पनि ब्रोकर कम्पनीजहरूबाट सेयर कर्जाहरू दिन सुरु गर्यो भनेर चाहिँ सुनेको छुइनँ। अब लिमिट कसरी क्यालकुलेसन हुन्छ त्यो हामी हेरौँ। मुख्यतः हामीसँग दुई किसिमका सेयर हुन्छन्, एउटा इक्विटी सेयरहरू हुन्छन्, एउटा प्रमोटर सेयर हुन्छ। राष्ट्र ब्याङ्कले निर्देशन दिए अनुसार हामीले इक्विटी सेयरलाई र प्रमोटर सेयरलाई फरक फरक ढङ्गले क्यालकुलेसन्स गरेर ऋण प्राप्त गर्न सक्छौँ। इक्विटी सेयर अथवा पब्लिक सेयरको हकमा चाहिँ के हुन्छ त भन्दा 180 दिनको एभरेज अथवा अहिलेको पछिल्लो सेयरको कारोबार गर्दाखेरिको भ्यालु कति छ त्यो मध्ये जुन कम हुन्छ त्यसलाई चाहिँ मूल्य मानिन्छ र त्यसबाट जति तपाईँको चाहिँ सेयरको मूल्य हुन आउँछ त्यसको 70% तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि हामी कुरा गरौँ, यदि 1000 रुपियाँ अहिले बजार मूल्य भएको तपाईँसँग सेयर छ र त्यसको पछिल्लो 180 दिनको औसत मूल्य भनेको चाहिँ 800 रुपियाँ छ भने त्यो स्टकमा तपाईँको 800 रुपियाँलाई चाहिँ अहिले हिसाबमा लिइन्छ। अब 800 रुपियाँले तपाईँको स्टकको मूल्य जति हुन आउँछ त्यसको 70% तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। तर प्रमोटर सेयरको हकमा अलिकति टाइट छ। त्यही हामीले अघि जसरी कुरा गऱ्यौँ 180 दिनको औसत मूल्य अथवा बजार मूल्य जुन कम हुन्छ त्यसबाट आएको भ्यालुमा 50% मात्रै ऋण प्राप्त गर्न सकिन्छ। भनेपछि इक्विटी सेयरको हकमा चाहिँ हामीले प्रमोटर सेयरभन्दा 20% बढी रकम ऋण प्राप्त गर्न सक्ने रहेछौँ। अब यसमा अरू कन्डिसन्सहरू चाहिँ के के छन् त्यो हामी हेरौँ। हामीले इक्विटी सेयर राखेको छ भने पनि अथवा प्रमोटर सेयर राखेको छ भने पनि सेयरको मूल्य बढ्दै गयो त्यस कारणले म बढाएर चाहिँ लिमिट लिन्छु भनेर बिचमै तपाईँको सेयरलाई पुनर्मूल्याङ्कन गरेर ऋण प्राप्त गर्न सक्नुहुन्न अथवा थप्न सक्नुहुन्न तपाईँले। अर्को पोइन्ट छ यसमा, तपाईँले यदि सेयर रिलिज गर्न चाहनुभयो भनेदेखि चाहिँ प्रोपोर्सनेट बेसिसमा तपाईँले ऋण लिँदाखेरिको बखतमा जसरी क्यालकुलेसन्स गरेर ऋण लिएको थियो त्यसलाई त्यही प्रोपोर्सनेट बेसिसमा तपाईँले लोन चुक्ता गरेर फुकुवा गर्न सक्नुहुन्छ। यसरी सेयरको पुनर्मूल्याङ्कन गरेर चाहिँ सेयर फुकुवा गर्न पनि पाइँदैन अथवा थप लोन दिन पनि पाइँदैन भनेर भनेको छ। अब प्रमोटर सेयरको हकमा यदि तपाईँले 1% भन्दा बढी सेयर चाहिँ होल्डिङ गर्नुभएको छ भने त्यसको 50% जति होल्ड गर्नुभएको छ त्यसको 50% मात्रै तपाईँले प्लेज गरेर ऋण प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यदि 2% भन्दा बढीको सेयर चाहिँ होल्ड गरेर राख्नुभएको छ भने तपाईँले जति सेयर होल्ड गर्नुभएको छ त्यसको 50% मात्रै तपाईँले राखेर चाहिँ ऋण प्राप्त गर्न सक्नुहुन्छ र यसको लागि राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्ने हुन्छ। प्रमोटर सेयरको हकमा अर्को अप्ठ्यारो के छ भने यदि तपाईँले 0.5% भन्दा बढी सेयर कुनै कम्पनीको होल्ड गर्नुभएको छ भने त्यस्तो अवस्थामा त्यो सेयर कर्जालाई नवीकरण गर्न सक्नुहुन्न, तपाईँले at the time of expiry चाहिँ सेटलै गर्नुपर्ने हुन्छ। तर यदि तपाईँको 0.5% भन्दा कम होल्डिङ छ भने त्यसको चाहिँ तिर्नुपर्ने ब्याजहरू चाहिँ सबै चुक्ता गर्नुभएको छ भने एक वर्षमा तपाईँले नवीकरण गर्न सक्नुहुन्छ। मैले किन एक वर्ष एक वर्ष भनिरहेको छु भने सेयर कर्जाको अवधि 1 वर्षको मात्रै हुन्छ। 1 वर्षभन्दा बढीको तपाईँले सेयर कर्जा प्राप्त गर्न सक्नुहुन्न। 1 वर्षमा कि त त्यसलाई नवीकरण गर्नुपर्ने हुन्छ कि चुक्ता गर्नुपर्ने हुन्छ। अब तपाईँले सेयर कर्जा लिनुभएको छ, सेयरको मूल्य घट्न थाल्यो भने के हुन्छ? यसमा मार्जिन कल भन्ने हुन्छ। मार्जिन कल भनेको अघि हामीले कुरा गऱ्यौँ नि, मार्जिन ट्रेडिङको कुरा गर्दाखेरि जस्तै 30% मार्जिन छ, 70% तपाईँको चाहिँ ब्याङ्कले ऋण दिएर चाहिँ सेयर किनेको छ भने त त्यो मार्जिन तपाईँको घट्दै जाने हुन्छ। तपाईँले त्यसको लागि कभर गर्ने चाहिँ पैसा अथवा सेयर चाहिँ थप गर्दै जानुपर्ने हुन्छ। यसमा 3 किसिमका कामहरू गर्न सक्छौँ हामीले। एउटा त हामीले नगदै उपलब्ध गराउन सक्छौँ, अर्को हामीले प्लेज नगरेको एक्स्ट्रा फ्री सेयर छ भने त्यो सेयरहरू पनि फेरि प्लेज गर्न लगाएर पनि मार्जिनलाई मेन्टेन गर्न सक्छौँ। र अर्को भनेको यदि तपाईँले डिभिडेन्डहरू प्राप्त गर्नुभएको छ, राइट सेयरहरू हाल्नुभएको छ, तर त्यो डिम्याट एकाउन्टमा तपाईँको आइसकेको छैन भने जुन डिम्याट एकाउन्टमा नआइसकेको तर आउने कन्फर्मेसन भएको त्यस्ता सेयरहरूलाई पनि हामीले मार्जिन कल फुलफिल गर्नको लागि अथवा मार्जिन मेन्टेन गर्नको लागि युज गर्न सक्छौँ। अब इन्कमको हकमा के हुन्छ त्यो हेरौँ। यदि हामीले कम्पनीकोमा किन्यौँ भनेदेखि त्यो कम्पनीको इन्कम एसेसमेन्टबाट हेर्ने कुरा भयो भने हामीले इन्डिभिजुअल नाममा लिएका छौँ भनेदेखि इन्डिभिजुअल लोनको हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। र कुनै पनि इन्डिभिजुअल लोन व्यक्तिगत कर्जाहरू छ भने त्यसमा हाम्रो जति तिर्नुपर्ने अब्लिगेसन हुन्छ त्यसको 2 टाइम्स चाहिँ हाम्रो इन्कम हुनुपर्छ भन्छ। यदि हाम्रो 10 लाख रुपियाँ वर्षको यदि हामीले ब्याज तिर्नुपर्छ भने हाम्रो वर्षको आम्दानी कति हुनुपर्छ त 20 लाख रुपियाँ हुनुपर्छ। अब एकजनाले कतिसम्म पाइन्छ त यो सेयर कर्जा, त्यो पनि हामी हेरौँ। यसमा राष्ट्र ब्याङ्कले स्पष्ट सीमा तोकिदिएको छ। कुनै एक वा सबै इजाजतपत्र संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा अधिकतम एकल ग्राहक कर्जा सीमा 15 करोड भनेको छ। यो 15 करोड नै अहिलेसम्म पनि कायम छ। तर यदि धितोपत्र बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका लगानीकर्ताहरूको हकमा भनेदेखि चाहिँ यो 20 करोड थियो। अहिले भर्खरै हाम्रो 81-82 को लागि आएको मोनिटरी पोलिसीले के गर्यो त भन्दा यो सीमालाई खारेज गरिदिएको छ। भनेपछि अनलिमिटेड जस्तो देखिन्छ तर अनलिमिटेड चाहिँ हुँदैन, किनभने फेरि उतापट्टि राष्ट्र ब्याङ्कले कोर क्यापिटलको 40% भन्दा बढी चाहिँ लगानी गर्न पाउँदैनस् भनेर क्याप लगाएको छ, त्यसले फेरि कन्ट्रोल गरिहाल्छ। अब हामीसँग भएको सबै खाले सेयर चाहिँ ब्याङ्कमा राखेर ऋण लिन पाइन्छ त, त्यो पनि हामी एकचोटि हेरिहालौँ। राष्ट्र ब्याङ्कले स्पष्ट केही प्रावधानहरू गरेको छ, जस्तै यस ब्याङ्कबाट समस्याग्रस्त घोषणा भएका वा निर्देशन बमोजिम पुँजी कोष अनुपात कायम नगरेका ब्याङ्क तथा वित्तीय संस्थाहरू, नेटवर्थ ऋणात्मक भएका संस्थाहरू भने कसैको चाहिँ नेटवर्थ नै एकदम कन्टिन्युस लसमा गएको छ र नेटवर्थ नै नेगेटिभ भइसक्यो भने त्यस्तो संस्थाको पनि सेयर राखेर ऋण लिन पाइँदैन। अनि नेपाल स्टक एक्सचेन्ज लिमिटेडले सूचीकरणबाट हटाएका भनेपछि नेप्सेमा चाहिँ लिस्टेड हुनै पर्यो। अर्को छ आर्थिक वर्ष समाप्त भएको एक वर्ष अवधि पुरा हुँदा समेत अन्तिम लेखा परीक्षण नगर्ने संस्थाहरू। फेरि अर्को छ पछिल्लो 3 वर्ष लगातार नोक्सानीमा रहेका संस्थाहरू, कन्टिन्युस घाटामा छ भने यस्तो संस्थाको सेयरहरू चाहिँ रिस्की हुनसक्छ भन्ने कुरा हो। अनि व्यावसायिक रूपमा सञ्चालनमा आएको एक वर्ष व्यतीत नभएका संस्थाहरू, भर्खरै सुरु भएको छ, भर्खरै दर्ता भएको छ, लिस्टेड मात्रै भएको छ भने त्यस्तोलाई पनि गर्नु भएन। अनि विगत 3 वर्षदेखि साधारण सभा नगरेका संस्थाहरू र कम्तीमा 250 दिनको कारोबार मूल्य नभएका संस्थाहरू, यो कुराहरू पनि तपाईँहरूले ख्याल गरेर आफूले कस्तो सेयर होल्डिङ गर्ने त्यो कुरामा ध्यान दिनुहोला। यो त कमन राष्ट्र ब्याङ्कले नै भनेको भयो। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ आफैले पनि एउटा इन्टरनल लिस्ट बनाएका हुन्छन् जसमा कुन कम्पनीको सेयर लिने र कसको नलिने भन्ने कुरा आफ्नो रिस्क एपेटाइट अनुसार अथवा स्ट्राटेजी अनुसार चाहिँ डिसाइड गरिएको हुन्छ। त्यो चाहिँ ब्याङ्कपछि अलिअलि फरक पर्न सक्छ। अब यो मार्जिन ट्रेडिङ अथवा सेयर लोनको कुरा गर्दाखेरि रिस्क चाहिँ के छ त? यसमा बेसिकली तिनवटा रिस्क हामी देख्छौँ। एउटा रिस्क भनेको तपाईँले किन्नुभएको सेयर, ऋण लिएर किन्नुभएको सेयरको मूल्य घट्यो भने तपाईँलाई लस हुने रिस्क भयो। अर्को भनेको त्यो सेयर घट्दाखेरि तपाईँले मार्जिन मेन्टेन गर्न सक्नु भएन भने तपाईँको सेयर लिक्विडेसन हुनसक्छ अथवा मार्जिन ट्रेडिङ कम्पनीले अथवा ब्याङ्कले चाहिँ त्यो सेयरलाई बेचेर असुल उपयोग गर्न सक्छ। र अर्को थर्ड भनेको यतापट्टि इन्ट्रेस्टको पनि एउटा रिस्क फ्याक्टर चाहिँ देखिन्छ। अब यो सेयर लोनको कुरा गर्दाखेरि हामीले रिस्कको पनि कुरा गऱ्यौँ। अब के के कुरामा ध्यान दिने त त्यो बारेमा तपाईँलाई म इन्भेस्टमेन्ट एडभाइस पनि अलिकति दिन्छु। एक नम्बरमा तपाईँले टर्म्सहरू अन्डरस्ट्यान्ड गर्नु पर्यो। तपाईँले जहिले पनि मार्जिन लोन लिँदाखेरि मेरो ब्याजदर कति छ, लोन एमाउन्टको कुरा कति भयो भने मार्जिन चाहिँ कल हुन सुरु गर्छ। अलिकति त्यसमा चाहिँ मार्जिनलाई 30को ठाउँमा अलिकति 40 राख्नु भने 10% तपाईँ पहिले कुसनमा बस्नुभयो। यसरी के के हुनसक्छ र भोलि मलाई अप्ठ्यारो कहाँ पर्न सक्छ भन्ने कुरालाई बुझ्नु पर्यो। टर्म्सहरू पनि सबै बुझ्नु पर्यो र त्यसलाई रियलाइजेसन गरेर तपाईँले त्यही अनुसारले काम गर्नु पर्यो, एउटा कुरा। दोस्रो, तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई क्लोजली ट्र्याक गर्नु पर्यो, बढिरहेको छ, घटिरहेको छ, के भइरहेछ र मेरो चाहिँ कतिखेर एक्जिट गर्ने पोइन्ट हो, यी चिजहरूलाई तपाईँले ख्याल गर्नु पर्यो र ऋणलाई तपाईँले ब्यालेन्स गर्दै जानु पर्यो। अलिकति कमाइ हाल्नु भएको छ भनेदेखि त्यहाँबाट अलिकति एक्जिट गरेर ऋण घटाइहाल्ने हो कि, त्यो भयो भने तपाईँ सेफ जोनतिर जानुभयो।
थर्डमा के छ त भन्दा don't be over ambitious. Market हाम्रो कन्ट्रोलमा छैन, मार्केट तल पनि जान सक्छ, माथि पनि जान सक्छ। अहिले सोसियल मिडियाहरूमा पनि हामीले धेरै नै एकदम बुलिसको कुराहरू सुनिरहेका छौँ, तर कुनै पनि बेला मार्केट बियरिस पनि हुन सक्ला अथवा करेक्सन्सहरू आउन सक्ला, तपाईँको मार्जिन कलको अप्ठ्यारोमा तपाईँहरू पर्न सक्नुहुन्छ। सो कन्फिडेन्स हुनुपर्छ, तर ओभर कन्फिडेन्स र ओभर एम्बिसियस भयो भनेदेखि यसले कहिलेकाहीँ हामीलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यस कारणले मार्केटको ट्रेन्डलाई फलो गर्नु र क्लोजली आफ्नो इन्भेस्टमेन्टलाई मोनिटर गरेर हेरौँ। अर्को छ नो your capacity. हाम्रो नेपालीमा एउटा उखान छ, घाँटी हेरेर हाड निल्ने कुरा। कति ऋण मेरो क्षमताभित्रको हो त्यो कुरालाई ख्याल गरेर मात्रै ऋण लिएर काम गर्नुहोला। धेरै रिस्क लिएर हामीले काम गऱ्यौँ, धेरै ऋणमा काम गऱ्यौँ, आफ्नो क्यापासिटीभन्दा बढीको ऋणमा काम गऱ्यौँ र मार्केट हामीले प्रोजेक्सन गरेको भन्दा फरक डिरेक्सनतिर गयो भनेदेखि यो हामीलाई धेरै नै घातक हुन सक्छ। अनि पाँचौँमा हामीले हेरौँ सेफ्टी नेट। ब्याङ्कको इन्ट्रेस्ट र अब्लिगेसन्सहरूलाई तिर्न सक्ने ब्याकअप प्लान छ भने मात्रै हामीले ऋणमा काम गरौँ, अदरवाइज मार्जिन कल या इन्ट्रेस्ट पेमेन्ट गर्न नसक्ने अवस्था हुनसक्छ। छैटौँ एकदमै धेरै महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा के हो त भन्दा स्टक सेलेक्सन। तपाईँले कस्तो किसिमको स्टकहरू चाहिँ सेलेक्सन गर्नुभएको छ त्यो कुरा एकदमै म्याटर गर्छ, किनभने राम्रो स्टक छ भने ब्याङ्क र वित्तीय संस्थाले पनि एक्सेप्ट गर्ने हुन्छ र फन्डामेन्टली राम्रो स्टकहरूको चाहिँ लङ रनमा त्यसले लस गराउने चान्सेस पनि कम हुन्छ। अदरवाइज फिनेन्सियल्ली अथवा फन्डामेन्टली राम्रो स्टक छैन र मार्केटमा एउटा व्हिम, एउटा चाहिँ कुनै एउटा ग्रुपले त्यसरी चाहिँ त्यसलाई चाहिँ एकदम बुलिसतिर लगिरहेको छ अथवा बियरिसतिर लगिरहेको छ, त्यस्तो किसिमको सेयरमा तपाईँ फस्नुभयो भनेदेखि चाहिँ यसले अप्ठ्यारो सिचुएसन बनाउन सक्छ। स्टक सेलेक्सनिङमा विशेष ध्यान दिनुहोला। अर्को छ नलेज इन्क्रिज गर्ने कुरा। तपाईँले लहै लहैमा फेसबुकमा भोलि कुन किन्ने होला कुन बेच्ने होला भन्ने कुराको चाहिँ फिडब्याक आएको भरमा, कसैले चाहिँ पोस्ट गरेको भरमा तपाईँले किनबेच गर्नुभएको छ भने यो तपाईँलाई एकदमै घातक हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नै नलेज इन्क्रिज गरेर के गर्दा ठिक हुन्छ आफ्नो जजमेन्ट युज गरेर काम गर्नुहोला। अब अन्तमा यो सेयर लोन लिनको लागि डकुमेन्ट चाहिँ के चाहिन्छ त त्यो पनि हामी कुरा गरिहालौँ। बेसिकली तीन किसिमका डकुमेन्ट्सहरू ब्याङ्क वित्तीय संस्थाले खोज्छ। एउटा तपाईँको आइडेन्टिटी डकुमेन्ट, तपाईँको नागरिकता, फोटो जस्ता इन्फर्मेसन्सहरू भयो भने, अर्को भनेको सेक्युरिटी रिलेटेड डकुमेन्ट्स, तपाईँको डिम्याट स्टेटमेन्ट अनि स्टकको लिस्टहरू, यी इन्फर्मेसन्स तपाईँले उपलब्ध गराउनु पर्ने हुन्छ भने, थर्ड क्याटेगोरीको भनेको इन्कम सोर्स, तपाईँले यो सेयर बाहेक आफ्नो के इन्कमहरू छ, स्यालेरी, रेन्टल या अरू किसिमका बिजनेस इन्कमहरू के छ त्यो तपाईँले उपलब्ध गराउनु पर्ने हुन्छ। डकुमेन्टको डिटेल्स रिक्वायरमेन्ट चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।